मेरो बुढी आयो भनेर थप्पको जुत्ता कसेर हर र र र र र कुदेर नि मेरो मन कति हल्का भयो, बुढी आइ भनेर हल्का मन भयो,
र त अनेक खन्दा जति कुरा गरे पनि होइन,
कति बेरमा आइपुग्नु भयो?
यहाँ सुन्नु होइन,
कुदेर आएँ, ऊ यहाँ आयो।
जिन्दगी गरेर खाने भनेको हामीले नै हो। एकपल्टको लागि मेरो गल्ती भयो होइन,
होइन, गल्ती स्वीकार्न कुनै सम्भावना छैन। हेर, तँलाई मैले लिइसकिसकेपछि मेरो परिवार मेरो फ्यामिली नै म पर हट्नुपर्छ भने तैँले भोलि गएर हिँड्छेस् त बुवालाई पनि म गरेर खान्छु, म बुवालाई बुवाको घरमा माग्नु जान नपरोस् भनेर इख लिनु पऱ्यो नि त।
र त गल्ती स्वीकार्न सक्नुहुन्छ भने मलाई के गर्नुहुन्छ त?
मान्छेको इख र सर्पको बिख भएन भने कुनै ठाउँमा गएर पनि बिक्दैन क्या हजुर, बिक्दैन।
निक्लेर हिँडेको म घर झै झगडै भएर,
र त कहाँ गएर बस्नुभयो?
एकछिन एकछिन बोल्नु बोल्नु।
झै झगडा भएरै म घरबाट निक्लेर हिँडेको होइन।
हजुर,
वास्तविक कुरो मैले कसैलाई सुनाइनँ। मेरो मेन चाहिँ गल्ती भनेको माइतीहरूलाई नसुनाउने कुरो हो होइन। यत्रो 3-4 वर्षदेखिको अगाडिदेखिको भएको थियो यो कुरा होइन। टेन्सन टर्चर दिन अनेक भएको थियो, तर किनकि मैले मेरो माइतीहरूलाई सुनाउनु पनि सकिनँ। मैले जेठान देउरानीहरू छन् डिङ्गुर, सुनाउन मैले सकिनँ पनि। त्यति नै भएको गल्ती।
अनि छन् र सुनाएनौ त होइन, त्यतिखेर सुनाएन।
सुनाउनु भएन छ त अनि भान्जैसँग जानुपर्ने भन्ने त के थियो त तपाईँलाई?
तँ भन्दा कोही देखेनौ,
हेर्नु त त्यत्रो त्यत्रो हाम्रो दाजुभाइ त थोरै त छैन नि त हौ।
तँ केटा भन्दा कोही देखेनौ, आफ्नो आफन्त चिनेनौ, माइती मावली चिनेनौ।
अहिलेसम्म हाम्रो दाजु दरदाजु यस्तो अवस्था त भएको थिएन नि। तपाईँले त अब जिन्दगी नै बर्बाद पारिदिनु भयो त सबै। अब जानु त दिदी भए ठाउँ जानु, फेरि बोल्न कि के गर्नु? टिका लाउँदा दिदी त आउनु पर्यो घरमा त, बुहारी लगिद त अनि छोरालाई।
भान्जाजार आउने कुरा छ कि छैन?
भान्जा जारको त्यही
त्यसरी पो त ऊ त जुनै हालतले पनि आउनुपर्छ, ऊ नआए त यहाँ कुरै हुँदैन।
भान्जा कति आउँछ?
2 बजीतिर आइपुग्छु भन्नुभएको छ।
दसैँ भने अब केटालाई ल्याउनु पर्यो, यहाँ
अहिले कति बजी भयो? अहिले कति बज्यो?
अहिले कति बज्यो?
कुरा गर्नु पर्यो। हामी त मिल्दै मिल्दैनौँ यस्तो कुराले त।
ल अब उहाँले माफ माग्नु,
कहाँ जानुपर्छ, कहाँ निकाय जानुपर्छ,
अहिले 10 11 बज्न लाग्यो।
माफ माग्नु न, माफ माग्नु।
ठाउँमा जानुपर्छ, हामी जान तयार छौँ। यस्तो माफले त हुँदैन हामी त सर।
माफ त होइन क्या सर, के गर्नु र?
तपाईँहरूले गएर के सिकाएर आउनुभयो सर?
होइन
माफ माग्नु दिइहाल्छन्, सोधछन् भन्नु ठान्नुभयो कि क्या हामीलाई?
होइन होइन, त्यो होइन
माफ कुटेर बाहिर खेदेर फर्काएर लिएको होइन क्या सर, अनि कसरी माफ माग्नु त? अनि भान्जालाई लिएर माफ माग्नु पर्छ, यहाँ भान्जो आउनु पर्यो नि त माइसँग बात मार्नु त।
होइन, अब
गल्ती गर्नेले त माफी माग्नै पर्छ नि त, पर्दैन र?
ऊ पनि आउँछ कि
माफ उसले त माफ माग्नुपर्छ हो,
होइन?
त्यही
सुन्नु न,
तर
भनेको हामीले।
यस्तो क्या सर,
भने के चाहिँ सिकाएर आउनुभयो बाहिर लगेर?
पहिले भान्जो चाहिँ आउनु न त, अनि हाम्रो पनि भाइ हो, भान्जो
यहाँ सुन्नु न, भान्जा आएपछि कुरा हुन्छ कि
सोधो छन् इमान्दार छन् भनेर नसोधे पनि हाम्रो पनि इज्जत छ, हामीलाई पनि इज्जतको माया छ।
त्यो त तपाईँहरूको कुरो हो, के गर्नुहुन्छ?
होइन? यहाँ सुन्नु न,
भान्जा आउनु अनि कुरा गर्छन् क्या उनीहरू।
भान्जा आएपछि कुरा हुन्छ कि?
हजुर,
अहिले चाहिँ अब उहाँले गल्तीको महसुस गरे, म माफी माग्छु भन्छ क्या तपाईँहरूसँग।
हामीले राख्ने हामीसँग जिन्दगी बिताउने होइन उसले क्या सर, जिन्दगी बिताउने भनेको उनीहरू हो।
उहाँले त दिइसक्यो, मेरो दिदीबहिनीहरूसँग कुरा गर, मैले त माफी दिइसकेँ भनेर भनिसक्नु भयो अघि नै।
हो राख्ने भन्दैछौ?
राख्ने कुरा छैन होइन।
होइन, अघि अघि रेकर्ड छ है।
मेरो परिवार कसरी खुसी पार्छ के गर्छस् भन्ने कुरा र त
होइन, त्यहाँ चाहिँ रेकर्ड छ।
के भन्दैछ के भन्दैछ नि?
माफ दिएको छुइनँ रहेछन् मैले। तैँले मलाई अगालिस्, माफ माग्छेस् मसँग, मेरो परिवारलाई के गर्छस् चाहिँ भन्ने कुरा गरेको के मैले।
हो त्यसो भन नि त, माफ दिएको भन्दैछौ
मेरो परिवारलाई चाहिँ के गर्छस् त भनेको के, दाजु भाउजू आमा बाउ हुनुहुन्छ के भन्छस् त त्यो उहाँहरूलाई चाहिँ भनेको मैले।
यहाँ बाबुआमा दाजुभाइ समाजले स्वीकार्यो भने म स्वीकार्न तयार छु भनिसक्यो भाइले।
हो हो हो,
हो? हो तिमीले त्यसरी भनेको? भाइ फेरि पनि कुन मिडिया हाल्ने अब त? उहाँहरू त आउनु न, डबल भिडियो बन्दैन त, के गर्ने अनि चाहिँ?
अनि त्यस्तो गयो भने त आउँछु नि।
म भान्जा नि आएको छैन, म स्वीकार्न सक्दिनँ। म।
त्यतिखेर त के भन्ने भनेछौ?
कसले स्वीकार्छ? त आओस् न, त्यो तपाईँले बोलोस् आएर क्या, त्यो कहाँ छ त्यो आओस् यहाँ आएर, यहाँ पनि बोलोस्।
त्यो आओस् न, त्यो आओस्, त्यो बोलोस् न यहाँ, त्यो चाहिँ आओस् न। ढ्याङ रे,
हाँडे मुखे हो, हाँडे मुखे नै हो त्यो, साँच्चै हाँडे मुखे हो त्यो चतुर साँच्चै।
त्यो त तपाईँको चेलीको पनि भान्जो रहेछ नि त नि।
माजु टिपेर लाने हाँडे मुखे होइन,
उहाँ माथि बस्नु।
माजु लाने आउँ सानोको होइन, आफन्त क्या हाम्रो त,
यता जाऊ न, म सिधै यहाँ हावा आउँदैछ अलिअलि।
हाम्रो त आफन्त हो, आउँ सानोको होइन हाम्रो।
के छ तपाईँको तपाईँ एउटै परिवार हो तपाईँहरूको, के छ कुरा हो? तपाईँको भाउजू कि ए होइन देउरानी?
माजु टिपेर हिँड्ने यो
मेरो
होइन उहाँको नन्द।
ए नन्द,
नन्दा हो।
माजु गएको हो कि?
नन्द त आइपुग्नु भयो। अनि के छ कुरा तपाईँको?
नन्दा आउनुभयो, अब खुसी लागेको छ एउटा होइन।
खुसी लाग्यो तपाईँलाई है? खुसी नै मान्नुपर्छ, आएको हराएको मान्छे आउँदा
खुसी नै लाग्यो। मान्छे आएपछि, हराएको मान्छे आउँदाखेरि खुसी नै लागेको छ।
सही,
त्यही अब उहाँहरूको इच्छा के हुन्छ, नन्दाले के भन्नुहुन्छ, जोसँग जानुहुन्छ त्यहीसँग नै अब
ठिक, राइट।
उहाँको इच्छा हो नि त होइन। हामीले जबरजस्ती उहाँलाई दिउँला अरे, भोलि टर्चर गर्नुभयो भनेदेखि माइतीमा आउने उहाँ नै हो रुएर।
हो हो हो
त्यो भएको हुनाले हामीले अब बहिनीको इच्छा के छ त्यही मान्नुपर्छ। माइतीले जबरजस्ती लगाइदिएर हुँदैन, त्यही भन्न चाहन्छु।
हो। उहाँले पनि खोजी गर्नुभएको थियो, कहाँ जानुभयो होला मेरो नन्द भनेर बोल्नुभएको थियो। तपाईँलाई चाँडै आओस् मेरो नन्द भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो है मिडियामा। देख्नुभयो उहाँलाई कि देख्नु भएन? देख्नुभयो त्यो मिडियामा बोलेको देख्नुभयो?
खुसी लाग्यो होला नि त उहाँ बोल्दा त होइन, मलाई यति माया गर्दो रहेछ होइन भनेर खुसी लाग्यो होला होइन कि कसो कसो लाग्यो, कस्तो लाग्यो?
हजुर।
ल अब भनिदिनुहोस् तपाईँले फेरि उहाँले त्यो कुरा गर्नुभयो, अब फेरि भनिदिनुहोस्। अब उहाँहरूसँग माफी त हो अन्तिम तपाईँको विकल्प नै, गरिदिइहाल्नु भयो गल्ती, बच्चा छ यति सानो यहाँ हेर्नुहोस्।
बच्चा सानो गरेर केही पनि हुँदैन, हामीले पाल्छौँ क्या।
यो त बस्छ अब।
जान्दैन आमा छोरा छैन, हामीले पाल्दैनौँ, पाल्छौँ। हाम्रो हजुर बा हजुर आमाको पनि बाउ छ, पाल्छौँ क्या हामीहरू, हुर्काउँछौँ। अब
हेर न फेरि रोको।
लौ
लौ लौ लौ लौ मसँग बस।
हाम्रा बाबु त थुप्रो छन् क्या, लाज हुन्छ हामीलाई, थुक्छन् दुनियाँले हुनुहुन्छ
अब होइन केटो कति बजी आइपुग्छ?
खोइ अब बहिनीलाई थाहा होला नि त, हामीलाई थाहा छैन।
तपाईँ बुवा, तपाईँको चाहिँ कुरा के हो? त्यही केटोलाई नै दिने कुरा हो तपाईँको चाहिँ
होइन। कुरो अब उसले बुवाले रुचेर गइसकेपछि अब त्यसलाई लान्छ, अर्कोलाई लान्छ, कति वर्षसम्म बुहारीको नाथाहरू के जान्नु हामीहरू हो, हाम्रो बुवाले होइन।
होइन? एउटैसँग गएको हो, अरूसँग गएको होइन भन्ने खालको कुरा छ उहाँको होइन?
र त हाम्रो बिम मजुरी हाम्रो रुचाउँछौँ न हामीहरू। अब यसरी भए पनि नातामा गइसकेको कुरो होइन, यो हाम्रो दुनियाँ फुक्छन्, फुक्छ हाम्रो थाम्छौँ न हो कि बदनाम हाम्रो पनि नाता थुप्रो हुनुहुन्छ क्या तमाम। एउटा कुरालाई दुनियाँ सारा संसार भित्र बिगार्नु हुँदैन क्या हामीले पनि।
यो त अब बानी भइहाल्छ, अब एकचोटि बानी
हजुर के गर्नु, बुढेसकाल भएको छु, यो मतीमा यो गति हुन्छ। हाम्रो बुहारी बाठी हो, हाम्रो सब बोल्नु नदिने, सासु सब बोल्नु नदिने, आफै बाठी हुन्थ्यो। ए मेरो बुहारी
को छोरा हो,
आफ्नै बहिनीको छोरा,
आफ्नै बहिनी हो उहाँ
दिदीको छोरा, दिदीको छोरीको छोरा, एकै भुँडीको मेरो दिदी छँदैछन्, मरेको छैन अहिलेसम्म पनि।
दिदीको आफ्नै एउटै भुँडीको कहाँ मरेछ।
हुनुहुन्छ क्या दिदी पनि।
दिदी अझै पनि हुनुहुन्छ मेरो दिदी।
त्यसरी कसरी राख्नुहुन्छ त हौ भन, अलिक गाह्रै हुन्छ क्या।
यो सम्बन्ध चाहिँ तपाईँले छुट्याउनु पर्थ्यो क्या, सम्बन्धै छुट्याउनु भएन, समस्या आइपऱ्यो क्या
नाता क्या हाम्रो पनि भान्जीको छोरा एउटा बिगेर शाखा संसार के बिग्रिनु छ हामीहरूले,
होइन? अर्कै सम्बन्ध नलाग्ने
सबै बिग्रिनु छ, मान्छेले सबै थुक्दैन हामीलाई।
छैन होइन हो, स्वीकार्नु त्यो पर्थ्यो पनि, बाध्यता पनि हुन्थ्यो क्या।
चाहिँ टिपेर हिँडेको भए अहिले फर्केर आएको त स्वीकार्नुहुन्थ्यो नि त।
किनभने मान्छेले ठाउँ ठाउँमा कस्तो कस्तो गल्ती गरेर एउटा बच्चा भएर भेट्नुहुन्छ र त स्वीकारेर आफ्नो श्रीमानले राख्छ भने अब यो भाइले पनि अब सम्भव थियो राख्ने भनेर। अब बिचरा अब हजुरबाहरू आउनुहुन्छ, बडाहरू आएर अब हाम्रो यसो साइनामा यस्तो यस्तो भयो, अब हामी कसरी राख्नु भन्नुभयो भने त उहाँहरूको कुरा हो नि त।
अब तपाईँको कुरा के छ? तपाईँको कुरा आयो, अब तपाईँको श्रीमती हो होइन, तपाईँको श्रीमती हो, अब आमा बुवासँग त जिन्दगी जीवन काट्ने होइन, तपाईँसँग जीवन काट्ने जिन्दगी काट्ने हो। अब तपाईँको कुरा के छ त भन्नुहोस् प्रष्ट गरी।
मेरो कुरामा चाहिँ म स्वीकार्न सक्दिनँ होइन।
हजुर,
मैले स्वीकारेर भोलि गएर रुनुपर्छ। बरु एकखेप जति रुनु जति भौतरिनु भौतरिहालेँ, अब उसले पनि त्यसलाई चोट नदेओस् यसरी होइन। मैले पनि अर्को बिहा गरेँ भनेदेखि मलाई पनि चोट नदेओस्, यो अजम्बरी माया होस्। यसले जसरी अजम्बरी माया खोजेर गएको छ त्यसरी नै मैले पनि अजम्बरी माया गरेर भेटाउनु पाऊँ। मेरो भनाइ यति हो, म उसलाई स्वीकार राख्न सक्दिनँ, स्वीकार्न सक्दिनँ।
अब नस्वीकार्ने भाइ, नस्वीकार्ने, अब स्वीकार्नुहुन्न भने जाउँ अदालत।
आओस् न त मान्छे चाहिँ आउनु, तपाईँले किन आत्तिनु भएको सर?
त्यो मान्छे पनि त निकाल्नु पऱ्यो नि त हौ।
ए हो,
हामीलाई विशेष मान्छे चाहियो नि त यहाँ।
को त्यो भान्जो?
भान्जो चाहियो क्या, भान्जोको फेस हेर्न मन लाग्छ हामीलाई पनि। भान्जो चाहियो नि त। कहाँ उसलाई मात्रै सबै ऊ मात्रै हिँडेको र ऊ मात्रै हिँडेको भए त हामी किन यस्तो नै गर्ने थियौँ नि। विशेष मान्छे चाहिँ त्यो घर भित्काउने मान्छे आओस् नि त यहाँ,
ऊ मात्रै गएको भए त हामी आफै गएर सर
हामी आफै खोजेर लिएर हामी आफै राख्ने थियौँ क्या।
घर
आएन भने उहाँलाई लिएर जाने हो, कुन ठाउँमा छ त्यो ठाउँमा खोजेर ल्याउने हो नि।
हामी पनि जानुपर्ने हो।
मिडिया त जानु त पर्यो त, नगएर के गर्नु त अनि?
हामी मात्रै जाने हो भने के काम लाग्छ? हजुरहरू सबैलाई लिएर जाने हो भने मिडिया पनि लाने, कहाँ बसेछ
ल गाडी बोलाउनु, गाडीबाट जाउँ। अब आउँदैन, तपाईँ त थाहा छ नि, थाहा छ नि कहाँ छ तपाईँको भान्जा भनेर।
उसलाई थाहा छ, उसले छोडेर आएको हो नि त।
थाहा छ, आउँदैछ नि त त्यो।
आउँदैछ,
लु फोन गर्नु त।
फोन गर्नु न त, फोन गर्नु त, फोन गरेर बोलाउनु त कहाँनिर आउँदै हुनुहुन्छ।
फोन गरौँ त, फोन गरौँ त।
नभए जाने हो क्या, एक हप्ता भइसक्यो यो रडाकोमा बसेको।
यसलाई सजाइदियो त त्यो खुसी हुन्छ। दुइटैलाई भेला पारेर सजाइदिने विचार के मलाई चाहिँ।
सजाय हामीले दिने होइन, अदालतले दिने हो,
अदालत होइन, मान्छेले दिने, पैसा लिन्छ अदालतले।
हामी पनि दिनु पऱ्यो नि त यहाँ, हामी पनि दिनु पऱ्यो नि त यहाँ।
कानुनले दिने हो।
अदालतमा देश किन हामीलाई मतलब भएन, मान्छेले दिने हो।
अदालतको त अदालतमा लास्ट टाइम गरिदिने हो, लास्ट टाइम गएर।
अदालत पनि मान्छेले राखेको, मान्छे नै सबै, हामी पनि मान्छे नै हौ। कानुन मान्छेले बनाएको, पहिले अदालत त हो नि त, मान्छेले दिनुपर्छ क्या, मार्नुपर्छ।
अब कानुनभन्दा ठुलो त हामी होइन,
अनि कानुनले फेरि हामीलाई पनि क्षमा दिएला नि त।
त्यसो नभनौँ न, मार्ने मान्छे त हो।
कस्तो चाहिँ नभन्नु त हौ, माइजू र के अरे ऊ हड्डी र मासु नचिन्नेलाई
होइन हामी रिक्स त पोख्न पाउँछ भने
अर्को साल यसलाई छोडिदियो भने अब यसले त पक्कै पनि त्योसँग गरी खाँदिनँ, पहिला जान्छ नै,
के चाहिँ गर्नु त हौ?
तपाईँ नजल्नु त्यति बेला फेरि।
फेरि अर्को बुढी बिहा गर्छ, फेरि अर्को बुढी पनि लगिदिन्छ।
हजुर
मुटु जलिरहेछ भन्ने गाना चाहिँ नगाउनु होला त्यतिखेर फेरि।
होइन, म गाउँदिनँ, मलाई गाना गाउन नि आउँदैन, तर किनकि
होइन, यस्तो दामी गाउनुहुन्छ है गाना।
छोडिदिएको क्या, अब गाउँदैन यस्तो गीतहरू। अब भेटियाले किन गाउँछन् अब?
गाउँदिनँ, छोडेँ मैले।
अस्ति साह्रै मजाले गाउनुभयो त।
एकचोटि बात मारेर त पाएँ नि त उनीहरू, अब गाउँदैनन् क्या।
हो, अस्ति त त्यो कमेरो माटो भन्ने गायो त नि, कस्तो दामी है।
गाएन त अनि त्यस्तै ठाउँमा गाए त हौ,
हो, पृथ्वी गोलो छ भन्ने पनि गाउनुभयो।
होइन
समाजले सुन्नु त एकचोटि गाइदेऊ।
पृथ्वी गोलो घुमेर आइसक्नु भयो, अब किन गाइराख्ने गीत?
होइन,
घुमेर आइसक्नु भयो त,
घुमेर आएँ। अब उसलाई गर्ने के अब यो छोरी।
धेर बोल्नेको कामै छैन नि, गीत गाउने काम छैन क्या अब।
अब के गर्ने त अब? ल अब उसलाई नै पर्खिनु पर्यो हामी।
उसैले।
भान्जा को को हिँड्नुभएको त्यहाँबाट?
9 बजे। ए आफै हिँड्नु भएको छ,
को को हिँड्नुभएको?
आफै आउनुभएको छ आफै।
केबाट चाहिँ आउनुभएको?
हजुर,
केबाट हिँड्नुभएको? बसबाट या बाइकबाट?
अब खोइ केबाट आउनुभयो त्यो थाहा भएन, माथिबाटै आउनु भएको। मैले यहाँबाट फोन कन्ट्याक्ट गरेर आउनुभएको छ। आउन चाहिँ जसरी भए पनि आइपुग्नुहुन्छ अरे अहिले, त्यसै 2 बजेतिर आइपुग्नुहुन्छ होला।
कहाँ जान्छु भनेर कहाँ जान्छु भन्नुभयो उहाँले? इन्डियातिर जान्छु कि घरतिर जान्छु भन्नुभयो?
केही भन्नुपर्छ, इन्डिया सिन्डिया कतै जाने कुरा केही छैन। अब त्यहाँबाट फोन गरिरहनु भएको छ, अनि पठाइदिनु भन्दै फोन गरेर कन्ट्याक्ट छ कि छैन उहाँहरूको, अनि त्यतै आउने भएर आउनुभएको छ। कतै इन्डिया काठमाडौँ कतै जाने भन्नुभएको छैन।
पहिला आउँदाखेरि दुईजना आएको थियो त्यहाँनिर।
हजुर हजुर
पहिला आउँदा दुईजना आएको थियो त्यहाँ।
हजुर
के के लिएर आएको थियो कपडाहरू? के के कति कति कपडाहरू बोकेर आएको थियो?
हजुर,
कपडाहरू कति बोकेर आएको थियो कपडाहरू?
कपडाहरू ल्याएको थिएन यहाँ, उनीहरू घरबेटीको कहाँ बसेको उहीँ राख्नु भएको होला।
तपाईँको घरमा आउँदा चाहिँ के लिएर आएको थियो उनीहरूले?
मेरो घरमा आउँदा दुईजना मात्रै आउनुभएको थियो के, अनि दुईजना आउनुभएको थियो। अनि तपाईँहरूले नराम्रो काम त गर्नुभएछ त, के गर्नुभएको भन्दाखेरि अनि अब त्यसको बेलुका बस्नुभयो, त्यहाँदेखि भोलिपल्ट हिँड्नु भएको, उहीँ घरबेटीकनै बस्नु भएको, माथि नै गएर अरे। अनि उनीहरूको कपडाहरू यहाँ केही पनि नलिकन आउनु भएको।
ए तपाईँले चाहिँ थाहा पाइहाल्नुभयो नराम्रो काम गरेर आएको भनेर?
अँ, थाहा पाइहालेँ नि त।
कसरी थाहा पाउनुभयो?
हजुर,
कसरी थाहा पाउनुभयो?
मलाई उहाँबाट फोन आएको आएकै गर नि त, त्यही भएर थाहा पाएँ।
ए हजुर हजुर, हस् हस्, धन्यवाद तपाईँहरूलाई है त।
हुन्छ।
काट्नु भयो, राख्नु। खोइ बहिनी त्यो माइक ल्याउनु त।
छोरी मान्छे मात्रै भन्नु हुँदैन, छोरी मान्छेको पनि इज्जत छ है, इज्जत छ। तर किन भनेदेखि बैमानी देखि देखि बैमानी गरिदिन्छ, बैमानी गरिदिन्छन्। किन? संसार भनेको छोरी मान्छेको हो, छोरी मान्छेकै घर, छोरी मान्छेकै पाइलो टेक सबै टाकटुक छोरी मान्छेको हो नि त, होइन हो कि बेला भन्नु त, होइन भन्नु त।
नानीलाई सम्हाल्नु, नानीलाई सम्हाल्नु न, बसाउनु न, बसाउनु।
छोरी मान्छेको जिम्मेवारी, हाम्रो जीवन जिम्मेवारी सबै छोरी मान्छेको हो। तर छोरी मान्छेले देखि देखि यसरी गरे भनेदेखि आफ्नो अप्ठ्यारो पर्ने कुरा आउँछ आउँदैन। हामी कहाँ गएर मर्नु? के ढुङ्गामा टाउको ठोकेर मर्नु? खोलामा उठे परेर मर्नु हामी? किन अनि त्यो जाओस् न, एउटा जाओस्, अर्को चामलले राइछ मेरो घरमा बस्नु मन छ भने पनि खालो कुरो त्यो होला। छोरो मान्छे हो, छोरो मान्छे, छोरो मान्छे हो, छोरो मान्छे, छोरो मान्छे हो कि बेला
भाइ नै हो, दाजुको भाइ नै हो।
एउटाले एउटाले पो रातो मेटो छ, अर्काले फेरि अर्कै त मजाले डोबाटो बनाएर आउँछ क्या। हामी अङ्कभित्र हेर तर एउटा ल ल सर ल
बिस्तारै कसरी बोल्छ फोटो खिच्नु, फोटो खिच्नु,
बा यता यता हेरिसकेको छ भनेर पो त अप्ठ्यारो।
कसले के गरेको छ र?
सही बोल्नु भएको त, तपाईँले गलत बोल्नु भएको छैन त।
सत्य कुरो असत्य यो भिडियोले गर्यो भने नि, यो भिडियो पनि म लगाएर तयारी छु क्या म। यो भिडियो त्यसै हो या त्यसै यो चस्मा हो र यो आँखा हो, यो आँखाले देखाउँछ यहाँ नि। तर किन भनेदेखि मान्छेको आन्द्रा भुँडी वेदना व्यवस्था र व्यवहार सबै देखाउनु त हो यो, होइन? सकेको नि कुरो।
सिद्धिको नि होइन।
के का भन्दो रहेछ, के यो गाउँ मान्छेले कस्ता
भएन भने भयो भने भयो, भएन भने हुँदैन।
हामीले पनि थाहा छ यता यस्तो यस्तो राजनीति भनेको हामीले थाहा छ त, अलिकति कुरो हामीले पनि थाहा छ क्या।
तर नराम्रो बोले हजुरहरू है,
तर मैले पनि चारटी बिहा गरेर म पनि घरमै बसेर आएको छु।
नराम्रो चाहिँ मैले बोले नै होला जस्तो लाग्छ।
हेर्नुहोस्, म पनि इमान्दारी भए पनि अलिकति मलाई पनि कसले के चाहिँ गर्नु त।
ल विक्रम बन्द गर्नु। अब तपाईँको हराएको मान्छे भेटियो होइन, अब के गर्नुहुन्छ?
अब के गर्नुपर्छ भनेदेखि अब तपाईँ अब दुःख पाउनुभयो है, तपाईँले खोजेर ल्याइदिनु भयो भन्न चाहन्छु है। तपाईँले खोजेर दिएपछि म कति पीडितमा थिएँ, तपाईँले खोजेर राखेको कारणले गर्दाखेरिमा मैले मान्छे भेटाएँ अनि मान्छे भेटाएको कारण म खुसी छु। अब हामी जे गर्छौँ अब हामी गर्छौँ, तपाईँहरूले बोल्ने काम गरिदिइसक्नुभयो। अब हामी समाजकै बिचमा अब कुरा हुन्छ कता हुन्छ गएर हामी कुरा गर्छौँ। अब तपाईँहरूलाई बिदा दिन्छु।
सम्बन्धित निकायमा त जानुहुन्छ होला नि त?
हजुर,
सम्बन्धित निकायमा
समाजमा जान्छ पर क्या, यहाँ
जानु पर्यो,
हुलिया निवेदन दिएको छैन?
बोलेर मात्रै।
दिएको छ त्यहाँ पनि हामी जानुपर्छ, किनभने त्यतिकै
प्रहरीमा पनि जानु पर्यो। अब तपाईँहरू कस्तो मिल्ने अथवा छुट्ने के गर्ने त्यो तपाईँहरू निकायमा गएर सल्लाह गर्ने हो है।
हस् हस् त्यो मान्छे आउँछ नि त्यही
कुरा त्यस यहाँ अरू अरू आमा बुवा पनि हुनुहुन्छ होइन?
तिमी के भन्छौ भन। आमा बाबुहरू यता
होइन, अब अरूको नि कुरा यही होइन त? तपाईँहरूको बुवा, तपाईँको बुहारी भेटियो होइन, अब तपाईँहरूको अब मिल्नुहुन्छ अथवा बुहारी स्वीकार्नुहुन्छ अथवा हुन्न, त्यो चाहिँ अब तपाईँहरू गाउँ समाज बस्नु अथवा वडा कार्यालय नभए प्रहरी कार्यालयमा गएर तपाईँहरूको छलफल गर्न सकिन्छ है।
हजुर बुझ्यो।
बुझ्नुभयो?
तर के भने गाउँ समाजले होइन, गाउँ समाज अब के भनेदेखि गाउँ समाज हो एउटा कुरो होइन, तर हाम्रो नस्वीकार्ने।
ल अँ अँ होइन, त्यो अब त्यो विषय त निकायमा जाँदा हुन्छ, हुन्छ है।
हजुर म जाने
उहाँ दिदी यहाँ तपाईँ आउनुहोस् त, तपाईँ पनि आउनुहोस् है। जस्तो अब तपाईँको बुहारी होइन, तपाईँको पनि बुहारी हो, तपाईँको पनि बुहारी भेटियो होइन, अब यहाँ भाइ र बुहारीले भनिसके, सुन्नु न दाजु एकैछिन है, तपाईँको चाहिँ भाइ र बुहारी भेटिसके, अब जहाँसम्म हराएको मान्छे आइसक्यो, अब मिल्नु अथवा छुट्नु उहाँहरूको अब के गर्नुहुन्छ सम्झौता पत्र होइन, त्यो विषयमा चाहिँ हामी सम्बन्धित निकायमै गएर छलफल गर्छौँ भन्ने कुरामा टुङ्ग्यौँ। के छ तपाईँको कुरा?
हजुर, अब त्यहाँ पनि होलिया दिइरहेछ।
अँ
अब त्यहीँ त्यो आओस्, जुन लाने मान्छे आओस्, लाने मान्छे आएपछि अब दुवैजनालाई तल लग्ने, लगेर
अँ अँ
लगेको हो कि होइन फेरि?
अब भाइले अब भाइले के भन्छ, अब भाइको
होइन, लगेको त हो। अँ
लगेको पत्तो लागिसक्यो होइन त।
के कस्तो हुन्छ, अब लगिसकेपछि अब उसले पनि के भन्दो रहेछ, अब मेरो माइजू मै लान्छु भन्छ कि,
अँ
लगेको हो कि
अँ
अब होइन बहिनीले पनि अब म भान्जा छोड्छु अब यहीसँग बस्छु भन्छ कि,
होइन भन नि।
अँ
त्यही अब सबै निकायमै गएर अब छलफल गर्नु पर्ला नि।
हुन्छ, हाम्रो तपाईँहरूको हराएको मान्छे भेटियो होइन, हाम्रो काम सकियो है।
ए ऊ बहिनीको लास्ट।
अँ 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 अँ
जोडी हेरेको दुईवटा चाहिँ भेटियो। अब
धन्यवाद तपाईँहरूले हाम्रो मान्छे तपाईँहरू यही मिडियाबाटै हाम्रो मान्छे भेटियो होइन, त्यस कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
धन्यवाद।
हजुर
अब अरू के भन्नु, अब मिल्ने नमिल्ने उहाँहरूको इच्छा हुन्छ,
उहाँहरूको ठाउँमा छ।
अँ अँ त्यही है।
त्यही हो।
अब जस अब सम्बन्धित निकायमा गएर तपाईँहरूको छलफल हुन्छ है त।
धन्यवाद। हस्।
ल भाइ र बहिनी, तपाईँहरूको अब के निष्कर्ष आउँछ यसो खबर गर्नु होला है। स्वीकार्नु भयो भने पनि स्वीकारे भन्नु होला, अब स्वीकारिन भन्यो भने नि स्वीकारिन हो दाजु मैले त भन्नु होला।